देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका अस्तव्यस्त सडकले नै 9 जिल्लामा विकासको अवस्था चित्रण गर्दै हिउँदे वर्षाले अधिकांश सडक हिलाम्य भएपछि आवतजावतमा शास्ति। सुदूरपश्चिम प्रदेशमा पर्यटन प्रवर्धनका नाममा विनियोजित करोडौं बजेट कार्यकर्ता पोस्न केन्द्रित पारिएको आरोप, अहिलेको नेतृत्वबाट गुणात्मक विकासको अपेक्षा गर्नु गलत भएको टिप्पणी। वर्षा र हिमपातका कारण अवरुद्ध भएको सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सुचारू। साहुखर्कमा अप्टिकल फाइबर टुटेपछि संचार सम्पर्क अझै हुन सकेन। भारतबाट प्याजको आयात रोकिएसँगै कैलालीका बजारमा मूल्य आकाशिएर किलोको 200 पुग्यो। प्याजको उपभोग समेत घट्दो क्रममा खानाका परिकारमा प्याज अनिवार्य नभएको जिकिर। र बजारीकरणमा समस्या हुँदा बाजुरामा रैथाने बालीको खेती घट्दै गएपछि उत्पादनमा समेत प्रत्येक वर्ष गिरावट। बाली प्रवर्धनमा स्थानीय र प्रदेश सरकारले बेवास्ता गरेको गुनासो।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
सूचना। यही मङ्सिर 27 गते दिउँसो 1 बजेदेखि 2 बजेको बीचमा एस धनगढी 12 जुगिटा कैलाली बस्ने नरबहादुर सिंहको क्याम्पस रोडदेखि बस पार्क पुग्नसम्म खल्तीबाट पर्स खसी त्यसभित्र भएका एटिएम कार्ड, आईडी कार्ड, महत्वपूर्ण कागजातहरूका साथै नगद रु 5000 समेत हराउन गएकोले फेला पार्नुहुने महानुभावले नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहुन र 9843 034 770मा खबर गरिदिनुहुन अनुरोध गरिन्छ। दिनेश खबर अब विस्तारमा। वर्षा र हिमपातका कारण शुक्रबार दिउँसोबाट अवरुद्ध भएको सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सञ्चालन भएको छ। सडक डिभिजन कार्यालयको डोजर, स्थानीयवासी र प्रहरीको सहायतामा उक्त राजमार्ग हिजो दिउँसोबाट सञ्चालन गरिएको हो। लामो समयपछि राजमार्ग सञ्चालन भएपछि अहिले उक्त क्षेत्रमा शुक्रबारदेखि रोकिएका सवारी साधन तथा यात्रुहरू आफ्नो गन्तव्यतिर लागेका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुँदा पहाडदेखि तराई आउने र तराईबाट पहाड गइरहेका सयौं सवारी साधन तथा यात्रुहरू शुक्रबार रातिदेखि उक्त राजमार्गको हगुल्टे भन्ने ठाउँमा अलपत्र परेका थिए। हिमपातका कारण राजमार्ग अवरुद्ध र अवरुद्ध राजमार्ग खुलाइए पनि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको अधिकांश क्षेत्रमा संचार सम्पर्क भने अझै सञ्चालन भएको छैन। पहाडी जिल्लाहरू दार्चुला, डडेलधुरा, बैतडी, बझाङ, बाजुरा, अछाम तथा डोटी जिल्ला लगायतमा संचार सम्पर्क जोड्नका लागि निर्माण गरेको नेपाल टेलिकमको टावरमा हिमपातका कारण खराबी आएकोले शुक्रबार रातिदेखि संचार सम्पर्क अवरुद्ध भएको हो। नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक कार्यालयका प्रमुख नामाकर नेउपानेले हिमपातका कारण साहुखर्कमा अप्टिकल फाइबर टुटेकोले अहिले मर्मतको कार्य जारी रहेको बताउनुभयो। उहाँले मर्मत निर्माण व्यवसायीहरू बिहानैदेखि लागेको बताउँदै आजसम्म सबै स्थानमा संचार सेवा सुचारू हुने बताउनुभयो। केही क्षेत्रमा भने हिजो साँझदेखि नै सेवा सुचारू भइसकेको छ।
हिउँदे वर्षाले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीका अधिकांश सडकको दुर्दशा भएको छ। शुक्रबारको वर्षाले धनगढी उपमहानगर नगर क्षेत्रका अधिकांश सडक हिलाम्य भएपछि आवतजातमा पनि निकै शास्ति भएको छ। निर्माणाधीन मोहनापुल अत्तरिया 6 लेन सडक, राजपुर तारानगर सडक, धनगढी खुटिया सडक, शहीद गेट शिवनगर सडक, भन्सार रोड, सन्तोषी टोल लगायतका सडकहरू हिउँदे वर्षाले हिलाम्य भएका हुन्। यस्तै एसियाली विकास बैंकको ऋण लगानीमा कार्यान्वयन हुने सडक र सघन सहरी विकास कार्यक्रम धनगढी उपमहानगरपालिका लगायतका विकास अड्डाहरूले कालोपत्रका लागि तयारी अवस्थामा राखेका सडकहरू पनि हिलाम्य भएपछि प्रदेश राजधानीमै आवजावत गर्न निकै शास्ति भइरहेको छ। स्थानीयको गुनासोपछि सहकर्मी कमल साउद विभिन्न सडकमा पुगेका छन्।
यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। यतिखेर हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 मा रहेको यो हसनपुरको पिपल चौतारामा छौँ। यो चाहिँ धनगढी दिपायल द्रुत मार्गको 0 पोइन्ट हो यो पिपल चौतारा। यहाँ चाहिँ हिउँदोको बर्सातले पनि यहाँ खाल्डाखुल्डी भएका छन्। यसबारेमा हामी स्थानीयहरूसँग कुराकानी गर्न भनेर यहाँ आएका छौँ।
मेरो नाम इन्द्रबहादुर सिंह, पिपल चौतारावासी, वडा नम्बर 5।
हिउँदमा चाहिँ वर्षा भयो, के चाहिँ समस्या भएको छ यसले गर्दा?
समस्या त अति नै छ। स्कुलहरू यही ठाउँमा सबभन्दा बढी छ। स्कुलका गाडीहरू आवत जावत हुने ठाउँ हो यो सडक भनेको। यसको दुर्दशा तपाईँले देखिराख्नु भएको छ र यहाँका सरोकारवालाहरूले पनि कसैले ध्यान नदिएको अवस्था छ। राजनीतिक दलहरूको यो कमाइ खाने भाँडो मात्र भएको चाहिँ यो सडक यस्तो अवस्था छ। यसको
धनगढी दिपायल द्रुत मार्गको यो खण्ड पनि राजनीतिक दलहरूको कमाइ खाने भाँडो भयो,
कमाइ खाने भाँडो भएको छ यो। जसले आए पनि राजनीतिक एजेन्डा मात्र बनाउने, बनाउँछौँ हामी, हाम्रो सरकार आएपछि हामीले गर्छौँ भन्ने यस्ता सरकारहरू पटक पटक चेन्ज भएर गयो, तर बनाउने काम चाहिँ कसैले पनि गर्न सकेका छैन।
यतिखेर हामी धनगढी उपमहानगरपालिकाको यो तारानगरमा छौँ। तारानगर यो राष्ट्र बैंक हुँदै शहीद गेटसम्म जोड्ने सडक खण्ड हो यो चाहिँ।
मेरो नाम नारायण पन्त। रोडमा गाडीहरू दिनमा धेरै चलिरहेको हुन्छ। सरकारी गाडीदेखि लिएर ट्र्याक्टर, सरकारी जीपहरू भयो, टेम्पो, रिक्सा यस्ता बढी सरकारी माध्यमका गाडीहरू बढी चलिरहेका छन्। यसमा पानी आएको बेलामा हिलामय हुन्छ भने घाम परेको बेला यहाँ धुलो, धुवाँ, माटो गर्दा यो व्यापार गर्न र यहाँ बस्न गाह्रो भइरहेको छ। हामीले बिहानदेखि दिउँसोतिर 2-3 पटक यहाँ रोडमा पानी हालेर आफ्नो व्यवसायलाई सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ।
बाटो मर्मतलाई कसैले पहल गरे जस्तो देख्नुभयो कि देख्नु भएन?
यसमा अहिलेसम्म मैले यहाँ आएँ, मलाई 8-9 महिना भयो, यहाँ यसमा कुनैले त्यस्तो पहल छैन।
मेरो नाम मिन बहादुर बम। बाटाहरू त देखिने कुरा देखिरहेको छैन, खतम छन् के, कुनै गरेका छैन, के भन्ने। अब सरकारले पनि हेरेका छैन, यहाँको चाहिँ प्रतिनिधिहरूले पनि हेरेका छैन। अब यो तपाईँहरू देख्नुहुन्छ, हामी पनि देखिराखेका छौँ, एकदम दयनीय अवस्थाका छन् धेरै ठाउँमा बाटाघाटाहरू। यहाँको चाहिँ वास्तविक अब यहीँ राम्रो छैन त अन्यत्र गाउँमा के होला यो सरकारबाट? यो आवश्यक हेरिदिनु पर्ने आवश्यक कुरा छ।
जस्तै बाहिरदेखि आउने मान्छेहरू प्रदेशको राजधानीमा आएपछि प्रदेशको खालको चित्र देख्थ्यो होला।
अब यो देख्यो भने त गाउँभन्दा पनि तलका बाटाघाटाहरू छन्। यहाँको विकास पनि त्यस्तै छ, दयनीय अवस्थामा छ। तारानगरको यस्तै छ, ऊ यो दक्षिणतर्फ हसनपुरको पनि यस्तै अवस्था छ। अनि उता मेन रोडबाट उतातर्फ जाँदाखेरि पनि त्यस्तै बाटो छ। अब तल क्याम्पस रोडको त कुरै गर्नु छोड, अब सब ठाउँमा त्यस्तै त्यस्तै छ। केही योभन्दा त पहिले नै अलि ठिक थियो, केही विचार व्यवस्था थियो, हेरविचार पनि हुन्थ्यो। अहिले केही छैन, आफ्नो पक्षपाती जस्तो झन् देखिराखेको छ, अरू केही होइन।
बाटो मर्मत गर्दाखेरि पक्षपाती रूपमा मर्मत गर्ने अनि कालोपत्री गर्ने भयो।
त्यस्तो किसिमको देखिरहेको, यो कुरो ठिक होइन।
मेरो नाम गायत्री अवस्थी हो। जस्तै यो हाम्रो यो तारानगरको बाटो, यो चटकपुरदेखि लिएर यो केएमसीसम्मको यो जुन यो बाटो छ, यो बाटोमा चाहिँ एकदम बिजी बाटो छ। यो विद्यार्थीदेखि लिएर कर्मचारीदेखि लिएर व्यापारीदेखि लिएर यही बाटोमा ठेकदारको गाडीहरू, ठुल्ठुला गाडीहरू, साना गाडीहरू यही बाटोमा एकदम चल्ने। जनताहरूलाई अथवा विद्यार्थीलाई भोलिको दिनमा यो बाटोले कति कस्तो ठुलो रूप लिन्छ कि जस्तै अब दैनिक हिँड्ने मान्छेहरूलाई त थाहा हुन्छ नि बाटोमा कस्तो धुलो माटोले गर्दाखेरि मान्छे बिरामी हुने।
यी बाटाहरू मर्मत हुन्छ नि हुँदैनन् कालोपत्री उप्किएपछि?
मर्मत त गर्नुपर्ने हो होइन, सरकारले अब योलाई मध्यनजर गरेका छैनन्, ध्यान दिएका छैनन्। आखिर यो बाटोलाई चाहिँ ध्यान दिएर राम्रोसँग यसलाई व्यवस्थित तरिकाले गरेपछि त हुन्थ्यो होला।
यतिखेर हामी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको यो शहीद गेटमा आइपुगेका छौँ। विभिन्न सडकहरूको स्थलगत रिपोर्टिङ गर्ने क्रममा हामी यतिखेर चाहिँ शहीद गेट आइपुगेका हौँ। यतिखेर चाहिँ हामीसँग एकजना महिला हुनुहुन्छ।
रिता कुमारी चन्द हो। हामी बनाइदिउँला, हामी बनाइदिउँला भन्नुहुन्छ, खै अहिलेसम्म मैले त प्रगति भएको देखाइ छैन। 3 वर्षसम्म यहाँ बाटामा हिँड्ने मोटरसाइकलहरू दैनिक 6-7 साइकल एक्सिडेन्ट भएकै हुन्छन्, चोटपटक लागेकै हुन्छ। त्यही भएर यहाँ सबैले मिलेर ढल निकासला गरिदिएको भए त्यही नै हामी चाहन्थ्यौँ।
धनगढी उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न सडकहरूको स्थलगत रिपोर्टिङ तपाईँलाई सुनायौँ, तपाईँलाई देखायौँ। तपाईँलाई कस्तो लाग्यो यसको बारेमा प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते।
अर्को प्रसङ्ग, बजारीकरणमा समस्या भएपछि बाजुरामा रैथाने बालीको खेती गर्दै क्रम घट्दै गएको छ। बाजुराको रैथाने बालीको रूपमा चिनिने जौ, कोदो, उवा, फापर, सिनो, कागुनो, लट्टे जस्ता बालीहरूको खेती गर्ने क्रम घट्दै गएको हो। सुदूरपश्चिममा उपभोग हुने खाद्यान्न वस्तु प्रदेश बाहिर तथा तेस्रो मुलुकबाट आयात हुने गरेको छ, तर स्थानीय उत्पादनको बजारीकरणमा जोड दिइएको छैन। बाली संरक्षण र प्रवर्धनमा स्थानीय र प्रदेश सरकारले पनि व्यवस्था गरेको गुनासो बाजुरावासीको छ। तर धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा प्रदेशवासीलाई बाजुराको उत्पादन चिनाउनकै लागि भन्दै बाजुराको कोसेली भन्ने नाम दिएर स्टल राखिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
बाजुराको रैथाने बालीको रूपमा चिनिने जौ, कोदो, उबा, फापर, चिनु, कागुनु, लटे, रातो चामल, गान्टे मुला जस्ता दर्जनौं बालीको खेती गर्ने क्रम घटेको हो। बाजुरामा उत्पादन हुँदै आएको स्थानीय तथा रैथाने बालीको संरक्षण, संवर्धन र तिनको व्यावसायिक रूपमा खेतीलाई अगाडि बढाउन व्यवस्था गरिएको देखिएको छ। कम खेतीयोग्य जमिन, सिँचाइ सुविधाको कमी, उन्नत प्रविधिमा कृषकको पहुँच नहुँदा समस्या एकातिर परेको छ भने अर्कोतिर उत्पादित वस्तुको बजारीकरण नहुँदा किसानहरू समस्यामा परिरहेका छन्। बाजुराका किसान कृष्ण खड्का।
प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार नेताहरूको मुखमा झुन्डिने चाहिँ कृषिलाई प्राथमिकरण गर्नुपर्छ। हाम्रो देश 80% भन्दा बढी चाहिँ कृषि प्रधान देश हो भन्ने गर्छन्, तर व्यवहारगतमा र नीतिगत रूपमा, कार्यक्रमको रूपमा चाहिँ वास्तविक रूपमा चाहिँ कृषिलाई प्राथमिकता दिएको त्यसो त्यति देखिन्छ। जस्तै गरेर मुख्य चुनौती भनेकै अहिले चाहिँ कृषिलाई आधुनिकीकरण कसरी गर्ने र त्यो विषादी रहित बनाउनका लागि त्यसलाई कसरी चाहिँ कृषक तहसम्म चाहिँ देखिएको छ हाम्रो पछिल्लो चरणमा, हामीले सुरुवाती चरणहरूमा।
जिल्लामा 9वटा स्थानीय तहहरू रहेका छन्। आफ्नो स्थानीय तहमा उत्पादन हुने बालीलाई बजारीकरण गर्न सोही स्थानीय तहले पहल गरे धेरै सहज हुने देखिएको छ। नजिकै प्रदेश सरकार पनि छ, तर बाजुराको स्थानीय उत्पादनलाई चिनाउन समेत पहल भएको छैन। यसले गर्दा कृषि पेसातिर लागेकाहरूलाई व्यावसायिक बनाउन पनि चुनौती थपिएको छ। यो सँगै पेसाबाट नै पलायन हुने क्रम सुरु भइसकेको छ। परम्परागत रूपमा खेती गर्ने किसानहरूलाई आधुनिक प्रविधिको समेत ज्ञान नहुँदा उत्पादनमा प्रत्येक वर्ष हरास आउन थालेको भन्दै किसानहरू चिन्तित भएका छन्।
रैथाने बालीको संरक्षणको कुरा गर्छौँ, तर त्यो सँगसँगै रैथाने बालीहरू अर्ग्यानिक कुराहरू त थोरै उत्पादन हुन्छ, थोरै उत्पादन भएपछि त्यसको मूल्य अलि बढी हुन्छ, बजारको सँग प्रतिस्पर्धा गर्न सक्दैनौँ र त्यो प्रतिस्पर्धा नगर्न सक्ने जस्तै बाजुराबाट हामीले रैथाने बाली विभिन्न चाहिँ पदार्थहरू, खाद्य पदार्थहरू ल्याइरहँदा 15-20 हजार त्यसमा एड भएर ट्रान्सपोर्टेसन एड भयो भने त्यसले त्यसको मूल्य आकाशिन्छ हो। यी यस्तै थुप्रै ट्रान्सपोर्टेसनको कुराहरू छन्, क्वालिटीको कुराहरू छन्।
परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई स्थानीय सम्भावना, तुलनात्मक लाभ र बाली र वस्तुको विविधीकरणको माध्यमबाट व्यावसायिक प्रणालीमा रूपान्तरण गर्न सके कृषकहरूलाई पेसामा टिकाइराख्न सहज हुने देखिएको छ। तर स्थानीय र प्रदेश सरकारले कृषिबाटै समृद्धिको नारा लगाए पनि उपलब्धिमूलक केही काम गर्न नसकेको आरोप लागेको छ। यो सँगै अहिले उत्पादन भइरहेको वस्तुलाई चिनाउन पनि चुनौतीपूर्ण देखिएको छ।
यो अभियानलाई चाहिँ चुस्त दुरुस्त बनाउनका लागि हामीले सबै तहबाट चाहिँ आफ्नो भूमिका चाहिँ अग्रणी राख्यो भने, प्राथमिकता दियो भने अवश्य पनि यहाँका लोकल पदार्थहरूले चाहिँ भनेको स्थानीय रैथाने बालीहरूले संरक्षण पनि हुने र यसको प्रवर्धन हुने पनि देखिन्छ।
बाजुराको स्थानीय उत्पादनलाई चिनाउने भन्दै अहिले धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा बाजुराको कोसेली घर नाम दिएर स्टल राखिएको छ। उक्त स्टलमा बाजुराका 12 भन्दा बढी कृषि उपज राखिएको छ। कृषि ज्ञान केन्द्र बाजुराको समन्वयमा लक्ष्मी ऋण तथा सहकारी संस्थाले महोत्सवमा स्टल राखेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ रे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, hotel Diboti अगाडि, 522 388।
के तपाईँ छाला तथा यौन रोगबाट ग्रसित हुनुहुन्छ? यदि हुनुहुन्छ भने Dhanvantari Ayurveda Hospital and Research Centre तथा माता मनोकामना आयुर्वेद क्लिनिक प्रालीका वरिष्ठ छाला तथा यौन रोग डाक्टर एसके घिमिरे धनगढीमा यही पुस 1 गते आउन लाग्नु भएकाले समयमै स्वास्थ्य परीक्षण गराई विशेष सेवाको लाभ लिनुहोस्। डाक्टरद्वारा दिइने सेवा: अनुहारमा भएका दाग, डन्डीफोर, छाला चिलाउने, चाया, कालो पोतो, दाँत दुबी, सेतो दुबी, एलर्जी, कोठी मुसा आदिको उपचार, यौन पुरुषमा देखिने शीघ्र पतन, यौन सन्तुष्टिमा कमी, यौन चाहना नहुने, यौन क्षमतामा कमी, यौनाङ्ग चिलाउने, स्वप्न दोष, धातु खस्ने, पिसाब पोल्ने आदिको उपचार, महिलामा देखिने सेतो पानी बग्ने, यौनाङ्ग चिलाउने, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, पाठेघर सम्बन्धी समस्या। नोट: कोठी मुसा डन्डीफोरको विशेष उपकरणद्वारा उपचार गरिन्छ। बिरामी जाँच्ने समय पुस 1 गते बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म। सम्पर्क माता मनोकामना आयुर्वेद क्लिनिक प्राली, राष्ट्रिय वाणिज्य बैङ्कको दक्षिणपट्टि, होटल ज्ञानो प्लाजासँगै धनगढी चौराहा। फोन नम्बर 091417157, मोबाइल नम्बर 9858421790।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतबाट प्याजको आयात रोकेसँगै कैलालीका बजारमा मूल्य आकाशिएर प्रति किलो 200 पुगेको छ। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै प्याजको अभाव भएपछि मूल्य पनि आकाशिएको हो। प्याजको मूल्य बढेपछि भान्सा महँगो भएको भन्दै अहिले प्याजको उपभोग समेत ह्वात्तै घटेको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा समेत अहिले प्याजको मूल्य आकाशीसँगै अधिकांश स्थानीयले प्रयोग गर्ने छोडेको बताएका छन्। खानाका परिकारमा प्याज अनिवार्य नभएको समेत उनीहरूले बताएका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
भारतले निर्यात रोकेपछि कैलालीमा पनि प्याजको अभाव मात्रै भएको छैन, मूल्य बढेर किलोको 200 पुगेको छ। मूल्य आकाशीय र महँगो भएको भन्दै धेरै उपभोक्ताले प्याजको उपभोग समेत घटाएको बताएका छन्। धनगढीमा अध्ययन गर्दै आइरहनु भएकी बैतडीकी सरिता जागरी।
प्याज त पाइन्छ, अब धेरै महँगो छ, अब किन्नलाई अब त्यति धेरै अप्ठ्यारो छ। अब कोठामा बस्दाखेरि अब पैसाको अभाव छ, अब धेरै महँगो छ भनौँ। प्याज छोडेको भयो 2-3 हप्ता जति भयो।
अहिले धनगढी स्थित त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिले पनि प्याज बिक्रीमा नरहेको जनाएको छ। भएका ठाउँमा प्रति किलो 200 बढीका दरले प्याजको कारोबार भइरहेको समितिले जनाएको हो। त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह चैसिर।
नेपालमा प्याजको चाहिँ उत्पादनै नभएकोले गर्दा सम्पूर्ण प्याज चाहिँ भारतबाट आउँछ र भारत सरकारले यतिखेर चाहिँ पनि विदेश चाहिँ सप्लाई चाहिँ रोकेको हुनाले नेपालमा चाहिँ प्याज चाहिँ असाध्यै महँगो छ। त्यसमा पनि तपाईँको 5 किलो 10 किलो चाहिँ बनगाउँ या इन्डियाबाट चाहिँ मान्छेले ल्याउँछ, त्यही मात्रै बजारमा छ, अन्यथा प्याज छैन। अनि भारतमा पनि तपाईँको हिजो अस्तिको रेट हेर्ने हो भने 100 रुपियाँ भारो र एक भएको हुनाले यहाँ पनि महँगो छ। बर्खाले गर्दा हामीहरूले प्याज पनि हामीसँग उपलब्ध थिएन। र दोस्रो कुरा कस्तो छ भने खासले यहाँको मन्डीमा चाहिँ प्याज कहीँबाट आउँदैन, नेपालमा चाहिँ उत्पादन कतै छैन, भारतबाट चाहिँ निकास बन्द गरिएको छ।
भारतबाट निर्यातमा प्रतिबन्ध लगाइएपछि यसपटक भने प्याज आयात नै नभएको कैलाली भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालय कैलालीका प्रमुख ईश्वरी अर्याल।
तरकारी अब हाम्रो यहाँ परीक्षण गर्ने छैन, होइन? तरकारी चाहिँ भनेको परीक्षण गरेर विषादी छैन भन्ने किसिमको भयो भने परीक्षण गरेर चाहिँ पठाउने हो। आउन त आउँछ, अन्यत्र भन्सार नाकाहरूबाट आउँछ, तर हाम्रोमा चाहिँ के छ भने चाहिँ यहाँ परीक्षण गर्ने निकाय हाम्रोमा छ, तर पारी चाहिँ गौरीकण्ठ छैन क्या हजुरको। त्यो के भन्छ अत्रिया त्यो छन त, तर पारीबाट प्रमाणित भएर नआएसम्म हाम्रोले गर्दैन कि यहाँकोले। उता चाहिँ इन्डिया चाहिँ नभए भएर त्यो अहिले हाम्रो नाकाबाट आउने आलु प्याजहरू सबै चाहिँ नेपालतिर गइरहेको छ। यहाँबाट अहिले त्यस्तो आयात भएको छैन। अब सानो
प्याजको मूल्य आकाशिएपछि प्रदेश सरकार पनि प्रयोगमा नल्याउन सुझाव दिन थालेको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्याज दैनिक जीवनमा अपरिहार्य नभएकाले प्रयोगमा ल्याइहाल्नुपर्ने जरुरी नभएको बताएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र प्रसाद शर्मा।
प्याज त्यस्तो अब नखाइ नहुने, अब हुँदै नहुने, अब तरकारी जस्तो त होइन, होइन? तरकारी भन्दा पनि मसलाको रूपमा प्रयोग हुने चिज हो। अब उच्च पहाडतिर अहिले पनि धेरै जसो प्याज खाँदैनन् मान्छेहरू, होइन? बिहान नखाइ नहुने चिज होइन, त्यो त मसलाको रूपमा प्रयोग हुने तरकारी हो। अवस्थामा हामीले तुरुन्तै त्यसलाई व्यापक रूपमा उत्पादन गरिहाल्ने त्यस्तो भनेर अहिले तत्कालै केही गर्न सकिँदैन। तर आगामी वर्षहरूमा अब हाम्रो जुन स्वदेशमा पनि उत्पादन गर्नुपर्छ, बढाउनुपर्छ भन्ने रहेको पनि होइन, तर धेरै कम छ हाम्रो देशमा, होइन?
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशमा पर्यटन प्रवर्धनका नाममा विनियोजित करोडौं बजेट कार्यकर्ता पुस्न केन्द्रित पारिएको आरोप लागेको छ। पर्यटन प्रवर्धनकै लागि स्थानीय प्रदेश र संघीय सरकारले वार्षिक करोडौं बजेट खर्च गर्दै आए पनि उपलब्धि नदेखिएपछि यस्तो आरोप लागेको हो। प्रदेशवासीले अहिलेको नेतृत्व नै आर्थिक चलखेलमा लिप्त भएपछि बजेटको दुरुपयोग बढेको आरोप समेत लगाएका छन्। उनीहरूले अहिलेको नेतृत्वबाट गुणात्मक विकासको अपेक्षा गर्नु नै गलत भएको टिप्पणी समेत गरेका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया।
सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धनका लागि वार्षिक करोडौं रकम खर्च भइरहेकोमा त्यसको उपलब्धि नदेखिएको र खप्तडमा 50 करोडमा गोरेटो बाटो समेत नभएको विषयमा थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। भवानी भट्टले लेख्नु भएको छ, केन्द्र सरकार र प्रदेश सरकारले दिएको रकमबाट खप्तडको गोरेटो बाटो बनाएपछि पार्टीका कार्यकर्ताहरूको खर्च कसरी चल्छ त? छत्र थापाले भ्रष्टाचारीहरूको कमाई खाने भाडो यही त हो भनेर लेख्नु भएको छ। सीबी शाहले लेख्नु भएको छ, सधैँ सरकारलाई मात्र के दोष दिनु, सबै कुरा सरकारले त बनाउँछ भन्ने कुरा हामी नेपालीमा छ। यो सोच हटाएर हामी सबैले सक्दो सहयोग आफ्नो क्षेत्रबाट एकजुट भएर लागौं र भ्रष्टाचारीलाई सजाय दिउँ, त्यसपछि त कसो विकास नहोला र हाम्रो देशमा। चक्र विष्टले लेख्नु भएको छ, सुदूरपश्चिम प्रदेशमा नेताकै विकास हुने हो, पर्यटनमा विकास कसरी होला? आएको बजेट जति खल्तीमा हालेपछि यस्तै हुने हो। राजेश एरले बजेट कहिले पनि विकास र परिवर्तनमाथि खर्च गर्नुपर्छ न कि नेतामाथि भनेर लेख्नु भएको छ। नरेश बजगाईले बजेटलाई सही तरिकाले सदुपयोग नगरी नेतामुखी तरिकाले बाँड्नुले काम हुँदैन भनेर लेख्नु भएको छ। अशोक कुमार भण्डारीले घोडागुडी तालमा पनि करोडौं पैसा खर्च भएको छ, तर काम भने केही पनि देखिएको छैन भनेर लेख्नु भएको छ। बीपी थापा लेख्नुहुन्छ, लुट्ने मनस्थिति भएका नेता हुँदा यस्तो भएको हो। कोमल कार्कीले लेख्नु भएको छ, सरकार जुन आए पनि व्यक्ति उनै हुन्, ठेकेदार, कम्पनी र कर्मचारीको मिलेमतो भएर संघीय, प्रादेशिक र स्थानीय सरकारमा फरक धारका व्यक्ति विशेषको हालेमुहाले भएर हाम्रो नभनेर म र आफन्तलाई समेट्ने बानीको विकास भएर यस्तो भएको हो। गणेशदीप महतले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, मुख्यमन्त्रीजीलाई बिहान पत्रिका पढे पुरै दिन मुड अफ किन हुन्छ भनेको त यो सरकारका आसेपासेले यस्तो काम गर्दा रहेछन्, अनि कसरी मुड अन होस्। करण साउन्ड लेख्नुहुन्छ, भूमाफिया र पर्यटन माफियाका कारणले पर्यटन प्रवर्धनमा समस्या भएको हो। राजु भट्टले भ्रष्टाचार गरेका प्रमाण हुँदा पनि सरकारले कानूनी कटघरामा ल्याउन किन नसकेको भनेर लेख्नु भएको छ। ओम भट्ट लेख्नुहुन्छ, यसको हिसाब माग्ने बेला आएको छ, सबैले पार्टीगत भावनाबाट माथि उठेर साँच्चीकै भ्रष्टाचार भएको हो भने यस्ता भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्नुपर्छ। सुरेन्द्र शाहले भ्रष्टाचारले लिप्त सरकार छ, नागरिक मौन छन्, परिणाम खप्तड जस्तै जतातता विकास बजेट स्वाहा छ भनेर लेख्नु भएको छ। रियल एनालाइसिसले लेख्नु भएको छ, कुनै ठोस नीति नबनाई बजेट जति विनियोजन गरे नि कुनै पनि कुराको लक्ष्य पूरा हुँदैन। केशव विष्टले लेख्नु भएको छ, विकास रणनीति सम्बन्धी स्पष्ट ज्ञान नहुनुले वार्षिक करोडौं बजेट भ्रष्टाचार र फ्रिजमा गइरहेको अवस्थामा सुदूरपश्चिम प्रदेशले पर्यटकको गन्तव्यको सूचीमा राखेको खप्तडमा अब पर्यटकीय क्षेत्रमै होइन, भ्रष्टाचार गर्ने एकान्त क्षेत्रको रूपमा प्रचलित हुन्छ। र प्रकाश सिंह ठगुन्नाले भ्रष्टाचार र भ्रष्ट प्रवृत्ति भएको अहिलेको अवस्थामा गुणात्मक विकासको अपेक्षा चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी समान हो, पर्यटनमा अलि बढी हुनुमा जनतालाई त्यति चासो र थाहा नहुने हो भनेर लेख्नु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। धनगढीमा प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीको आगामी योजना तथा प्रगतिको बारेमा साधारण सभामा जानकारी दिइएको छ। 17,000 शेयर सदस्यहरू रहेको नवजीवन सहकारीले पहिलो चौमासिकमा 1,57,27,000 मुनाफा कमाएको छ। सहकारीले चालु आर्थिक वर्षमा उक्त मुनाफा कमाएको साधारण सभामा जानकारी दिएको हो। यस्तै सहकारीले हालसम्म 3 अर्ब 13 करोड 56 लाख 62 हजार रुपैयाँ निक्षेप संकलन गरेको छ। 25 वर्षको अवधिमा संकलन गरेको निक्षेप धनगढीका केही बैंक भन्दा बढी रहेको अध्यक्ष चक्रबहादुर सिंहले बताउनुभयो। 18 करोड 20 लाख 42 हजार सेयर पुँजी रहेकोमा हालसम्म 2 अर्ब 87 करोड 54 लाख 61 हजार ऋण लगानी गरेको छ। सहकारीले गत आर्थिक वर्षमा 13 करोड 18 लाख 63 हजार मुनाफा कमाएको थियो। काठमाडौँको नयाँ बानेश्वर, कञ्चनपुरको आइबीआरडी, कैलालीको राजपुर चौमला, हसुलिया र डडेलधुराको खलङ्गामा सेवा केन्द्र सञ्चालन गरी सेवा दिने तयारी थालिएको सहकारीले जनाएको छ। अहिले धनगढीमा प्रधान कार्यालय रहेको सहकारीले टिकापुर, अत्तरिया, सुक्खर, जोशीपुर र बर्दियाको बाँसगढीमा स्थापना भएका शाखा कार्यालयबाट सेवा दिँदै आएको छ। 26औं साधारण सभाको उद्घाटन प्रतिनिधि सभा सदस्य नारद मुनि राणाले गर्नुभएको थियो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना। स्वास्थ्य कार्यालय डोटीको आयोजना तथा नेपाल परिवार नियोजन संघ डोटी शाखाको सहकार्यमा डोटी जिल्लाको विभिन्न स्थान र मितिमा परिवार नियोजन सम्बन्धी स्थायी बन्ध्याकरण, पुरुषहरूका लागि भ्यासेक्टोमी तथा महिलाहरूका लागि मिनी ल्याब निशुल्क शिविर सञ्चालन हुने भएकोले सन्तानको रहर पुगिसकेका दम्पतिहरूले आफूलाई पाएक पर्ने स्थानमा जानु भई आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ।
शिविर हुने मिति र स्थान: यही मङ्सिर 29 गते मान्नाकापडे स्वास्थ्य चौकी, बड्डीकेदार गाउँपालिका। यही पौष 1 गते लक्ष्मीनगर स्वास्थ्य चौकी, जोराइल गाउँपालिका। आयोजक स्वास्थ्य कार्यालय डोटी। फोन नम्बर 094 420 043। सहकार्य नेपाल परिवार नियोजन संघ शाखा डोटी। फोन नम्बर 094 420 042।
महिला बन्ध्याकरण मिनी ल्याब सेवा लिन चाहने महिलाले सेवा लिन आउँदा अनिवार्य रूपमा भोको पेटमा र आफ्नो साथमा एकजना हेरालु सहित सेवा केन्द्रमा आउनुपर्नेछ। सुखी, स्वस्थ, समृद्धि र गुणस्तरीय जीवनयापनको लागि परिवार योजना सेवा।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। Electronics Dealers Association of Nepal Dhangadhi कैलालीको आठौं साधारण सभा तथा तेस्रो अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। आगामी 3 वर्षका लागि प्रकाश कुमार भाटको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको हो। समितिको वरिष्ठ उपाध्यक्षमा सूर्य सापकोटा, उपाध्यक्षमा प्रकाश चन्द्र पाण्डे, महासचिव गौतम गोविन्द खतिवडा, सचिवमा टोपबहादुर केसी र कोषाध्यक्षमा नेत्रप्रसाद तिवारी चयन भएका छन्। यस्तै सदस्यहरू योगराज भट्ट, हेमन्तराज बस्नेत, प्रकाशनाथ मकर चौधरी, राहुल बन्सल चयन भएको निर्वाचन कमिटिका संयोजक गोविन्दराज जोशीले जानकारी दिनुभयो। निवर्तमान अध्यक्ष दीपक अधिकारीको अध्यक्षतामा भएको साधारण सभामा कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझा प्रमुख अतिथि रहनुभएको थियो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना गायक मनोज सिंह धामीप्रति केन्द्रित छ। सुदूरपश्चिममै जन्मिएका धेरै गायक गायिकाहरू यस क्षेत्रको मौलिक संस्कृति देउडासँगै लोक दोहोरीतिर आकर्षण भएको देखिन्छ। यसै प्रदेशमा जन्मिएका कतिपय कलाकारहरू त लोक पप क्षेत्रमा देशभरि नै चर्चित भइसकेका छन्, तर केही कलाकारहरू भने राष्ट्रवादी गायकका रूपमा समेत चिनिन थालेका छन्। तिनै मध्येका एक हुन् दार्चुलाका मनोज सिंह धामी।
हाम्रै हो लिपुलेक, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो अल्मोडा, हाम्रै हो कालापानी, हाम्रै हो सुस्ता, हाम्रै हो नालापानी।
हालै भारत सरकारले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेको नयाँ नक्सा जारी गरेको छ। त्यसैको विरोधको लागि देशभरि आन्दोलन समेत भएको थियो। यसै मुद्दालाई विषयवस्तु बनाएर गायक मनोज धामीले लिपुलेक र कालापानी हाम्रै हो भन्ने बोलको गीत सार्वजनिक गरे र दर्शक श्रोता सामु चिनिन थप बल पुग्यो।
साङ्गीतिक यात्राको सुरुवातमै मैले राष्ट्रिय गीत कुर्सीमै छन् नेताजीका आँखा अनि कान, कहिले होला समस्याको देशमा समाधान गीतबाट मेरो साङ्गीतिक यात्रालाई मैले तय गरेको थिएँ। बच्चैदेखि गीत गाउने रुचि र बच्चैदेखि यो गीत सङ्गीतको अभियानमा म हिँड्ने गर्थेँ। धेरै रेडियोका कार्यक्रमहरू सुन्ने, धेरै एउटा कलाकार बन्ने मेरो ठुलो सपना थियो। पहिलेदेखि बच्चादेखिकै सपना थियो। त्यो सपनालाई मैले साकार पार्नको लागि यो क्षेत्रमा अनवरत रूपमा म गीत सङ्गीतमा लागिरहेको छु।
दार्चुलाको गोकुलेश्वर स्थायी घर भएका गायक मनोज धामीका गीतहरू सुदूरपश्चिम प्रदेशमा निकै चर्चित भएका छन्। सानै उमेरदेखि गीत संगीतप्रति रुचि राख्ने गायक धामीको सांगीतिक यात्राको सुरुवात गाउँबाटै भएको हो। अहिले उहाँ यस क्षेत्रमा आयोजना हुने मेला महोत्सवमा समेत निकै व्यस्त हुनुहुन्छ।
ग्यासको पाइप घर घरमा जोडिन्छ, भन्छन् विकास गरेरै छोडिन्छ, हावाबाट बिजुली बल्ने भयो रे, पूर्व पश्चिम रेल चाइनाबाट तेल, नेपालको पानी जहाज चल्ने भयो रे।
2048 सालमा जन्मिनु भएका धामीले स्नातकोत्तरसम्मको अध्ययन दार्चुलामै गर्नुभयो। घर परिवारको चाहना उच्च शिक्षा हासिल गरेर सरकारी जागिरी होस् भन्ने थियो, तर उहाँलाई संगीतको मोहले तानेर गायक बनाइदियो। 10 वर्ष सांगीतिक क्षेत्रलाई योगदान दिइसक्नुभएका धामी बाँकी समय पनि यसैमा बिताउने योजनामा हुनुहुन्छ।
देशमा चाहिँ कुनै न कुनै तौरबाट एउटा योगदान दिनुपर्छ। मेरो पहिलादेखिकै मेरो इच्छा शक्ति के थियो भनेपछि एउटा म कलाकार बनेर कलाकार खालि माया प्रेमका मात्र गीत गाउने होइन कि देशका राष्ट्रका समस्याहरू, जनताका समस्याहरू गीत सङ्गीत मार्फत मैले आवाज बुलन्द गराएर राज्य पक्षलाई पनि सजग गराउने, हामी पनि सजग रहने। अर्थात् अहिले सीमा विवादकै कुरा पनि हेरेर मैले चाहिँ नेपाललाई, हरेक नेपाल र नेपालीहरूलाई चाहिँ मैले सजग गराएर भारतलाई गीत मार्फत खबरदारी गरेको छु। मेरो अभियान भनेकै नेपाली गीत सङ्गीत र नेपाली मौलिकपनलाई र हाम्रो माटोका, हाम्रो बाटोका, हाम्रो मूलधारका गीतहरू, हाम्रो संस्कृति परक गीतहरू, त्यो अभियानको अभियन्ताको एउटा सानो सिपाहीको रूपमा मैले आफूलाई लिएको छु।
सुदूरपश्चिमको मौलिक संस्कृति देउडा गीतप्रतिको मोह पनि उहाँमा कम छैन। यहाँको कला संस्कृति र भाषा शैलीलाई देउडा मार्फत जगेर्ना गर्ने र संगीत मार्फत देशलाई योगदान गर्ने सोचका साथ यस क्षेत्रमा अनवरत रूपमा लाग्ने अठोट धामीसँग छ। 100 भन्दा बढी गीतमा आवाज दिइसक्नुभएका धामीले धेरै गीतमा शब्द संगीत समेत दिनुभएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका अस्तव्यस्त सडकले नै 9 जिल्लामा विकासको अवस्था चित्रण गर्दै हिउँदे वर्षाले अधिकांश सडक इलामे भएपछि आवत जावतमा शास्ति। सुदूरपश्चिम प्रदेशमा पर्यटन प्रवर्धनका नाममा विनियोजित करोडौं बजेट कार्यकर्ता पोस्न केन्द्रित पारिएको आरोप, अहिलेको नेतृत्वबाट गुणात्मक विकासको अपेक्षा गर्न गलत भएको टिप्पणी। वर्षा र हिमपातका कारण अवरुद्ध भएको सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सुचारू। साहुखर्कमा अप्टिकल फाइबर टुटेपछि संचार सम्पर्क अझै हुन सकेन। भारतबाट प्याजको आयात रोकिएसँगै कैलालीका बजारमा मूल्य आकाशिएर किलोको 200 पुग्यो। प्याजको उपभोग समेत घट्दो क्रममा खानाका परिकारमा प्याज अनिवार्य नभएको जिकिर। र बजारीकरणमा समस्या हुँदा बाजुरामा रैथाने बालीको खेती गर्दै गएपछि उत्पादनमा समेत प्रत्येक वर्ष गिरावट। बाली प्रवर्धनमा स्थानीय र प्रदेश सरकारले बेवास्ता गरेको गुनासो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।